सँगसँगै हामी के हुनु लिडरसिपमा social change and responsible leadership।
नमस्कार है, आज 17 जनवरी 2021 को दिन हाम्रो दार्जिलिङ जीएनएसएफ ब्रान्चको फुल फ्लेजेड कमिटीको गठन भयो। अस्ति मात्रै हाम्रो एउटा कमिटी गठन भएको थियो, त्यसमा हामीले वर्किङ प्रेसिडेन्ट श्री अविनाश शर्मालाई दिएको सोपेका थियौँ र त्यही रेस्पोन्सिबिलिटीलाई उहाँले फुलफिल गर्दै है आजको दिन एउटा फुल फ्लेजेड कमिटी नै हामीले गठन गर्न पायौँ। उहाँकै नेतृत्वमा आज जीएनएसएफ दार्जिलिङ ब्रान्चको एउटा कमिटी गठन भयो र अब उपरान्त जीएनएसएफ दार्जिलिङ ब्रान्चले कुन मार्गमा हिँड्ने हो, के के प्रोग्रामहरू छ, कस्तो प्रकारले चल्ने हो, त्यो सबै जानकारी चाहिँ तपाईँहरूलाई आज हाम्रो नवगठित कमिटीको जीएनएसएफ दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट श्री अविनाश शर्मा दाजुले नै हामीलाई भन्नुहुनेछ।
नमस्ते, आजको दिन हाम्रो जीएनएसएफ दार्जिलिङ ब्रान्चको फुल फ्लेजेड एउटा कमिटी फर्म भएको छ र यो कमिटी चाहिँ तपाईँको 20 जना मेम्बर्स लिएर चाहिँ यो कमिटी फर्म भएको छ। त्यसमध्येमा हामीले जेनरल सेक्रेटरी सुप्रिया शर्मालाई अपोइन्ट गरेको छौँ, जोइन्ट सेक्रेटरी बासु छेत्री, अझै एउटा जोइन्ट सेक्रेटरी प्रजित छेत्री अनि हाम्रो क्यासियर सिद्धान्त थापा। र आज हाम्रो जुन कमिटी फर्म भयो आजको दिन, त्यो यसमा हाम्रो अनमोल भाइले जो सेन्ट्रल जीएनएसएफ कोअर्डिनेटर हुनुहुन्छ र त्यो प्लस अरू पनि इस्युजमा उहाँ केही भन्नुहुन्छ होला।
अहिले तपाईँहरूलाई यो भन्नुपर्दा जति पनि हामीलाई हेरेर बस्नुभएको छ, जति पनि स्पेसली युथ्स एन्ड स्टुडेन्ट्सलाई म के अपिल गर्न चाहन्छु भन्दामा, आजको दिन जुन प्रकारले तपाईँहरूले एउटा स्टेट युनिभर्सिटीको कन्ट्रोभर्सिजहरू हेर्नुहुँदैछ, त्यसमा हामी दुई शब्द के बोल्न चाहन्छौँ जीएनएसएफको तर्फबाट भन्दामा, अहिले स्टेट युनिभर्सिटी आयो भन्दैछ, इन्फ्रास्ट्रक्चर पनि हामीलाई देखाएको छैन। हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर त्यसको फुल क्याम्पस छ छैन त्यो पनि हामीलाई थाहा छैन। प्रशासनलाई हामीले बारम्बार त्यसको जवाब मागिरहेको छौँ कि तपाईँहरूको क्याम्पस कता बिल्डअप हुन्छ, फुल फ्लेजेड क्याम्पस हुन्छ कि अन्य युनिभर्सिटिजहरूको जस्तै बिल्डिङ वाइज पो प्रकारको पो क्याम्पस हुन्छ कि कुन कस्तो खालके स्ट्रिम्सहरू आउँछ त्यसमा, जस्तै अब युनिभर्सिटी भन्दैछ मास्टर्सको लागि के के सब्जेक्टहरू छ त्यसमा पनि कुनै लिस्टहरू जारी गरेको छैन। र अस्ति मात्र हामीले युजिसीको लिस्टमा पनि हेऱ्यौँ, कतै पनि त्यो युनिभर्सिटीको नाम देख्न पाएनौँ। र हामीलाई कता न कतै शङ्का हुँदैछ कि इलेक्सनको मुखमा यो एउटा पोलिटिकल प्रोपागन्डा त होइन भन्ने कुरा चाहिँ हामीलाई अलिकति शङ्का लागेको छ। हामीले यसको विरोध गरेको छैनौँ, यो कुरा स्पष्ट छ। जीएनएसएफले स्टेट युनिभर्सिटीको कहिले पनि विरोध गरेको छैन। हाम्रो त माग त सेन्ट्रल युनिभर्सिटी आउनुपर्छ भन्ने छ, तरै पनि स्टेट युनिभर्सिटी आउँछ भने पनि that is well and good, हाम्रो फुल सपोर्ट छ स्टेट युनिभर्सिटी ल्याऊ, तर सटिक ल्याउन। युजिसीको लिस्टमा पनि हेऱ्यौँ, कतै पनि त्यो युनिभर्सिटीको नाम देख्न पाएनौँ र हामीलाई कता न कतै शङ्का हुँदैछ कि इलेक्सनको मुखमा यो एउटा पोलिटिकल प्रोपागन्डा त होइन भन्ने कुरा चाहिँ हामीलाई अलिकति शङ्का लागेको छ। हामीले यसको विरोध गरेको छैनौँ, यो कुरा स्पष्ट छ। जीएनएसएफले स्टेट युनिभर्सिटीको कहिले पनि विरोध गरेको छैन। हाम्रो त माग त सेन्ट्रल युनिभर्सिटी आउनुपर्छ भन्ने छ, तरै पनि स्टेट युनिभर्सिटी आउँछ भने पनि that is well and good, हाम्रो फुल सपोर्ट छ स्टेट युनिभर्सिटी ल्याऊ, तर सटिक ल्याउन, त्यसको फुल इन्फर्मेसन देऊ न भन्ने कुरा चाहिँ हाम्रो हो। हामीले बारम्बार प्रिन्ट मिडियाको मार्फत हुन्छ कि इलेक्ट्रोनिक मिडियाको मार्फत हुन्छ, प्रशासनलाई बारम्बार यसको जानकारी प्राप्त गर्नुको लागि इन्फर्मेसन मागिरहेका छौँ, तर कुनै पनि प्रशासनले हामीलाई जवाब दिनमा फेल भइरहेको छ। त्यही कारण चाहिँ हामीलाई शङ्का लागिरहेको छ, किनभने कतिपय स्टुडेन्टहरू यस्ता छन् कि उहाँहरूले आफ्नो दार्जिलिङ पहाडमा नै शिक्षा आर्जन गर्नको लागि तत्पर छन् र उहाँहरूले आजको दिनमा हेर्नुभयो भने मास्टर्सको कतिवटा कलेजेसहरूमा त डेटहरू खोलिसक्यो, एडमिसन खोलिसक्यो, तरै पनि उहाँहरूले यही युनिभर्सिटीलाई पर्खिने स्टुडेन्टहरू पनि छ। उहाँहरूले हामीसित पनि जोगाजोग गरिरहेका छन्। हामी पनि उहाँहरूलाई के भन्ने अहिलेको एउटा कन्डिसनमा छैनौँ, किनभने हामीलाई पनि जानकारी प्राप्त छैन र उहाँले त एडमिसन कहिले खोलिन्छ, के खोलिन्छ त्योहरू प्रश्नहरू गर्छन्। त्यसो भने हामीले पनि के भन्नु उहाँहरूलाई, हामीलाई पनि थाहा छैन। र एडमिनिस्ट्रेसनले यो कुरामा झट्टै एउटा सूची लिस्ट जारी गर्नुपर्छ। कलेजको जति पनि यो भाइस च्यान्सलरको जुन रिसफलिङको इस्युजहरू आयो त्यसमा हामीले टिका टिप्पणी गरेका थिएनौँ र एउटा यो फर्स्ट हाम्रो एउटा बयान हुन्छ। त्यसमा हाम्रो अहिले जुन रिसफलिङको नामहरू आउँदैछ त्यसमा हाम्रो विरोध पनि छैन, समर्थन पनि छैन। र एउटा हाम्रो गोर्खाको ठाउँमा एउटा युनिभर्सिटी आउँछ भने एउटा यो हिस्टोरिक स्टेप हुन्छ र हाम्रो लागि हाम्रो एउटा जीएनएसएफको अडिकै माग हुन्छ, हाम्रो गोर्खा स्कलर, गोर्खा एजुकेटरै त्यहाँनिर एउटा भाइस च्यान्सलरको रूपमा बसेको हुनुपर्छ, त्यो हाम्रो माग छ।
र फेरि पनि हामी जति पनि हामीलाई हेरेर बस्नुभएको युथहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरू हुनुहुन्छ, यस विषयमा आवाज उठाइदिनुहोस्। जति पनि इन्डिपेन्डेन्ट स्टुडेन्ट अर्गनाइजेसनहरू छ, उहाँहरूले पनि यस विषयमा आवाज उठाइदिनुहोस्। सठिक इन्फर्मेसन ल्याउनु पाऊँ, हामीले एउटा राम्रो इन्फर्मेसन दिनु पाऊँ स्टुडेन्टहरूलाई कि अब हाम्रो हिल युनिभर्सिटी चाहिँ यस्तो यस्तो हुँदैछ भनेर हामीले यसमा गर्व गर्नु पाऊँ भन्ने हामीलाई पनि लागेको छ। तर पनि एडमिनिस्ट्रेसनको बाट केही पनि जवाब नआउँदा चाहिँ हामीलाई शङ्का लागेको छ र यो शङ्काहरूलाई चाहिँ चाँडै तपाईँहरूले डिजल्भ गरेर एउटा ट्रान्सपेरेन्सी ल्याइदिनुहुन्छ भन्ने चाहिँ हामी एडमिनिस्ट्रेसनकोबाट एउटा आशा राखेको छौँ। र यति भन्दै आजको जति पनि हाम्रो GNSF Darjeeling ब्रान्चको समिति हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, पोर्टफोलियो होल्डर्सहरू हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर्सहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ र आउने दिनहरूको लागि।